नमस्कार।
ए कान्छा, नमस्कार है। विदेशबाट कहिले आइस त कान्छा?
त्यस्तै एक महिना जति भयो काका।
ए एक महिना पो भइसक्यो।
हजुर।
अनि कमाइ धमाइ कतिको गरेर आइस त?
के कमाइ हुनु काका, परदेशको दुःख, यसो घडेरीसम्म जोड्ने ल्याइयो भनौँ न।
ए लु राम्रो है।
अनि काका एउटा घडेरी जोडौँ भनेको, हजुर त पहिला लेखापढी गर्नुभएको मान्छे, जग्गा खरिद गर्दा धेरै मान्छेले दुःख पाउँछन् रे भन्ने सुनेको छु। हजुरलाई के आइडिया होला काका?
अब त्यस्तो विघ्न त अलि होइन हेर केटा, अलिअलि मात्रै हो। तँ आफै पढे लेखा मान्छे, धेरै कुरा त आफू पनि बुझ्न सक्छस् हेर केटा। मुख्य कुरा चाहिँ मालपोत कार्यालयको सोधपुछ कक्ष, भूमि व्यवस्थापन तथा अभिलेख विभागको वेबसाइट अनि मालपोत कार्यालयको वेबसाइटबाट पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ आजकल हेरेर है। साँच्ची अनि तैँले जग्गा चाहिँ कहाँको पो लिन लागिस् त? जग्गा धनीसँग भेट भयो त बाबु?
छैन काका,
ए भेटे पो भए छैन। त्यसो भएदेखि वारेसबाट खरिद गर्ने भए अधिकृत वारेसनामाको आधिकारिकता सम्बन्धित अदालत वा राजदूतावासको वेबसाइटबाट यकिन गर्नुपर्छ हेर, कुरो बुझिस् त। अनि अर्को कुरा कान्छा, जग्गा धनी प्रमाण पूर्जा लिँदा चाहिँ लिखतमा लेखिएको विवरण अनुसार आफ्नो विवरण ठिक दुरुस्त छ कि छैन, सरकारी छाप र दस्तखत सही छ कि छैन, त्यो पनि हेर्नुपर्छ कान्छा, बुझ्ने। अनि तैँले त्यो लिन लागेको जग्गा कस्तो ठाउँको हेरेको छस् त?
मैले जग्गा त हेरेको छैन काका, तर एउटा जग्गा सम्बन्धी काम गर्ने मान्छेले बिक्रीमा रहेको जग्गा भन्दै लाल पूर्जाको फोटोकपी चाहिँ दिएको छ।
खोइ त। ल ठिक छ कान्छा, अब यो लिएर त नापी कार्यालयमा जा, अनि त्यहाँ गएर यो जग्गा कस्तो हो, नक्सा अनुसार फिल्डको अवस्था मिल्छ कि मिल्दैन हेरिदिनु पर्यो भनेर भन्, कुरो बुझिस् नि। अनि त्यो पछाडि चाहिँ मालपोत कार्यालय जानु, अनि त्यहाँ गएर उक्त जग्गा रोक्का वा कुनै किसिमको खिचलो छ कि छैन, जग्गाको स्वामित्व कसरी प्राप्त भयो, सरकारी सार्वजनिक जग्गा घुसेको छ कि, रैकर गुठी वा गुठी अधीनस्थ कस्तो जग्गा हो, यो सबै कुरा बुझ्नुपर्छ हेर कान्छा, नत्र त बर्बाद पो हुन्छ त।
मैले त काका पूर्जा छँदैछ, लिखत गरे पश्चात जग्गा आफ्नो भइहाल्छ सोचेको थिएँ। भोलि नै नापी तथा मालपोत कार्यालय गएर सबै कुरा बुझ्छु काका। नमस्कार म्याम, यो जग्गा खरिद गर्नु पर्यो भनेको अभिलेखमा के कसो छ हेरिदिनु पर्यो।
नमस्ते। एकछिन है। अभिलेख अनुसार हजुरले दिनुभएको विवरणको जग्गा खरिद बिक्री हुन सक्ने देखिन्छ, तर फिल्डमा गएर फिल्ड भिजिट गरेर सम्बन्धित जग्गा धनीलाई भेट्नुभयो त? जग्गाका अंशियार हकवालाहरूको विषयमा राम्रोसँग बुझी साक्षी राख्नु पर्ने नपर्ने अनि जग्गामा के कस्ता संरचनाहरू छन्, घर टहराहरू छन् कि छैनन् भन्ने कुरा सबै बुझ्नुभयो?
अभिलेखमा ठिक भएपछि हुँदैन र हजुर?
अभिलेख हेरेर मात्र हुँदैन नि। जग्गा खरिद गर्दा अभिलेखका साथसाथै जग्गा धनी वास्तविक भएको, खरिद गर्दाखेरि खरिद गर्नेले राख्नुपर्ने थैली रकम, बिक्री गर्नेले तिर्नुपर्ने पुँजीगत लाभकर लगायतका शुल्क, सरकारले तोकेको न्यूनतम मूल्य, तपाईँले तिर्ने वास्तविक रकम, घडेरी किन्दा स्थानीय तहले तोकेको मापदण्ड अनुसारको घरको नक्सा पास हुन्छ हुँदैन, कसैले प्लटिङ गरेको घडेरी भए सो कार्य गर्ने अनुमति छ वा छैन, यो सबै बुझेर मात्र जग्गा खरिद गर्नुपर्छ है, नत्र भने झमेलामा परिन्छ नि। बुझ्नुभयो त?
हस् हजुर, अब म नापीमा गएर फिल्डमा भएको बेहोरा अनुसार नक्सा फिल्ड बुक छ कि छैन हेरेर थप कुरा बुझ्छु। हस्।
ला, यो लिएर जानुस्।
हस् त, धन्यवाद। नमस्कार म्याम।
नमस्कार, बस्नुहोस्।
म्याम, यो जग्गा खरिद गर्नु पर्यो भनेको अभिलेखमा के कसो छ हेरिदिनुहोस् न।
एकछिन पर्खनुहोस् है। हजुरले दिनुभएको विवरण अनुसार नापी कार्यालयको अभिलेख ठिक छ। तपाईहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ जग्गा कारोबार गर्दा धेरैतिर बुझ्नुपर्छ, मालपोत, स्थानीय तह सबैतिर बुझ्नुपर्छ, नत्र झमेलामा पर्न सकिन्छ। लिखत तयार गर्दा लेखिएको बेहोरा राम्रोसँग पढ्नुपर्छ। लिखतमा वास्तविक खरिद मूल्य राख्नुपर्छ, नत्र खरिदकर्ताको सम्पत्ति जोखिममा पर्न सक्छ। आफूले तिर्ने शुल्क तथा राजस्व सम्भव भएसम्म ब्याङ्क मार्फत गर्ने र बुझाएको रकम अनुसारको कागजात छ छैन हेर्नुपर्छ।
ओहो म्याम, कार्यालयमा आएर त धेरै कुरा पो जानकारी भयो त। यो कुरा त सबैले थाहा पाउनु पर्ने रहेछ। म पनि अरूलाई यही सल्लाह दिन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद।
कसैले पनि घर जग्गा खरिद बिक्री गर्दा आफूले वहन गर्नुपर्ने जिम्मेवारी, तिर्नु बुझाउनु पर्ने शुल्क, राजस्व, अभिलेख तथा हक स्वामित्वको विषयमा राम्रोसँग बुझौँ र सचेत रहौँ।
हजुर, कुनै पनि विषयमा दुविधा भएमा सम्बन्धित मालपोत कार्यालयको कार्यालय प्रमुख, हेल्प डेस्क वा भूमि व्यवस्थापन तथा अभिलेख विभागको वेबसाइट www.dolma.gov.np वा टोल फ्री नम्बर 16600172666 मा सम्पर्क राख्नुहुन अनुरोध छ।